भुन्टीलाई भुपेन्द्रले त्यति सजिलै डिभोर्स दिन त पक्का पनि मानिरहेका थिएनन् र मान्दैनन् होला। अब भुन्टी र भुपेन्द्रको डिभोर्स हुन्छ र मास्टरसँग बिहे हुन्छ भनेर मास्टर पर्खिरहेका छन्, सपना देखिरहेका छन् मास्टरले। तर भुन्टीले मास्टरसँग बिहे गर्न मान्लिन् या नमान्लिन् त्यो भने थाहा छैन। तर मास्टर भने आफ्नो दाई अर्थात् टोकलेलाई फकाएर भुन्टी र मास्टरको बिहे हुने पक्का गरिसकेर ऊ आफू ढुक्क छन्, सपनासम्म देखिसकेका छन् र कल्पना गरिसकेका छन् यसरी बिहे हुन्छ भनेर। तर यता भुपेन्द्रले भने अंश दिएर भने म डिभोर्स गर्दिनँ भन्ने कुरामा एकदम अडान राखेर बसेका छन्। तर उनीहरू बिचको त्यो सम्बन्ध यति साह्रो बिग्रिसकेको छ कि जुन सुधार्न खोजे पनि भुपेन्द्रले अब सुधार्न सक्दैनन्, किनकि भुन्टीलाई दिनु नदिनु दुःख दिइसकेका छन् र ऊप्रतिका विभिन्न खालका प्रमाणहरू पनि भुन्टीको मोबाइलमा अलरेडी क्याप्चर भइसकेका छन्। अब उसले कसै गरे पनि भुन्टीबाट छुटकारा पाउन र कानुनबाट भाग्न खोज्दा सक्दैनन् भुपेन्द्रले। अब जसरी हुन्छ भुपेन्द्रको अन्त्य भने पक्कै हुनेछ, तर भुपेन्द्रलाई निकै गाह्रो हुनेछ। जसरी असल र इमान्दार श्रीमतीका लागि उसले अरू कुनै केटी ल्याएर उसैको अगाडि रङ रौलिया मनाउँदै बस्दाखेरि त्यो भुन्टीलाई अर्थात् उसकी श्रीमतीलाई कस्तो भयो होला भन्ने कुराको महसुससम्म नगर्ने ती भुपेन्द्रलाई छोड्नु नै उचित हुन्छ। तर जसो तसो भुन्टीले अब उनीहरूलाईसँग छोड्ने निर्णय त गरिसकेकी छिन्, तर अब भुन्टीले पाएको अंश अर्थात् भुपेन्द्रको आधा अंश नै भुपेन्द्रको लागि जिन्दगीभरिको सहारा हुनेछ भन्ने कुरा भुपेन्द्रले कहिले बुझेका छैनन्। भुपेन्द्रका सारा सम्पत्ति भने श्रिया र भुवनले आफ्नै नाममा पार्न निकै दाउ कसिरहेका छन्, किनकि उनीहरूले नै कमाएर पठाएको पैसाबाट किनिएको सारा सम्पत्ति हो त्यो। त्यही भएर भुपेन्द्रको नाममा भएको जति सबै उनीहरूकै नाममा लैजाने निकै ठुलो प्लान बनाउँदा बनाउँदै भुन्टीले अर्थात् सुकुमायाले रोक्का गरिदिएपछि सारा सम्पत्ति रोक्का भएको छ। जबसम्म भुन्टीको र भुपेन्द्रको डिभोर्स हुँदैन र आधा सम्पत्ति भुन्टीको नाममा आउँदैन तबसम्म भुवन र श्रियाले केही गर्न पाउँदैनन् भन्ने कुरा भुन्टीलाई भन्दा पनि सुकुमायालाई राम्रोसँग थाहा थियो। त्यही भएर सुकुमायाले डिभोर्सको नाटक गरेर भुपेन्द्रको जिन्दगी सवारिरहेकी छिन्। तर यो कुरा भुपेन्द्रले कहिले बुझ्दैन, किनकि अब डिभोर्स भएपछि पनि भुन्टीले अरूसँग बिहे गर्दिनन्, किनकि त्यो सम्पत्ति जोगाउनको लागि मात्र डिभोर्सको नाटक गरिरहेकी छिन् भन्ने कुरा उनीहरूले बुझेकै छैनन्। तर जब भुपेन्द्रलाई यथार्थ कुरा थाहा हुन्छ त्यस पछाडि बल्ल मात्रै भुपेन्द्रले वास्तविकता बुझ्नेछ र भुन्टीप्रतिको माया अरू पलाउनेछ र भुन्टीलाई सम्मान गर्नेछ।